हरेक तल्लामा बेग्ला बेग्लै सेगमेन्टमा आगो लागेको छ र त्यहाँभित्र मान्छेहरू छन्। त्यो ढोका खोलौँ भन्दा भन्दै प्रहरीले नै मान्छे छैन कोही पनि त्यहाँ नजानुहोस् भनेर भन्दै गरेको भिडियो पनि हेर्नुभयो होला, हो नि होइन? सम्मानित सर्वोच्च अदालतमा अग्राधिकार प्राप्त भएको छ। मैले भनेको सबै कुरा प्रमाणित भएको छ।
तपाईँ हामी बहस संवाद गरिरहेका छौँ। यति बेला खेमराज सेनाई उहाँ पक्राउ परेको पुष्टि भएको छ। तिनकुने घटनामा उहाँ संलग्न भएको भन्दै उहाँलाई पक्राउ गरिएको छ र उहाँलाई आरोप के लगाइएको छ भने चैत्र 15 गते तिनकुनेमा भएको घटनामा आयोजनित तोडफोडमा संलग्न रहेको भन्दै उहाँलाई पक्राउ गरिएको छ। जो उहाँ चाहिँ संयुक्त जनआन्दोलन समितिका सल्लाहकार पनि हुनुहुन्छ।
हो,
उहाँको पक्राउको विषयमा के भन्नुहुन्छ नेपालज्यू तपाईँ?
खेमराज सेडाईज्यू भनेको कृष्णप्रसाद भट्टराईज्यू प्रधानमन्त्री हुँदाखेरिको प्रमुख सल्लाहकार हो। कृष्णप्रसाद भट्टराईज्यूको सल्लाहकार खेमराज सेडाईज्यूको एउटै आदर्श छ, राज संस्था जरुरी छ। अब राज संस्था अन्त्य गर्नुको कारण के हो हामी सबैलाई थाहा छ। यो भइसकेको भएको हुनाले उहाँ जुन उमेरको हुनुहुन्छ उहाँले त्यहाँ प्रहरीलाई कुटपिट गर्नुभयो,
आगजनी गर्नुभयो, तोडफोड गर्नुभयो भनिरहेको छ सरकारले।
उहाँले आगजनी गर्नुभयो भन्ने कुरा
अब नाति स्तरसम्म गएर गणतन्त्रवादीहरूले गाली गरिरहेका छन्। तपाईँहरूले राजा ज्ञानेन्द्र शाहलाई बनाउने हो कि राजा हृदयेन्द्रलाई बनाउने त? त्यसो भए राजावादीहरूले अब अथवा राजसंस्था नेपालमा आयो भने।
पूर्वीय दर्शनमा राजाको पनि योग्यताको परीक्षणपछि मात्रै राजा हुन पाइन्छ। हो के भने राजाको कुलमा जन्मिएर जेठो छोरो हुने बित्तिकै राजा हुन पाउने चाहिँ मध्यवैदिक कालदेखि मात्रै सुरु भएको।
हजुर।
त्योभन्दा पहिला चाहिँ राजाको योग्यताको परीक्षण पश्चात मात्रै। कुनै एउटा समय थियो लडन्त भिडन्त गर्नुपर्ने योद्धा नै राजा चाहिन्थ्यो। हिजो अस्तिको समय होइन, लिगलीकोटमा दौडिएर, किनकि दौडिन लड्न नसक्ने मान्छे राजा हुन सक्दैन थियो, युद्धको नेतृत्व गर्नु पर्थ्यो, त्यहाँ जो पनि राजा हुन्थ्यो लड्न सक्ने। त्यसैले हामीले राज संस्थाको निरन्तरताको विषयमा तपाईँ हेर्नुहोस् न, स्पेनमा तपाईँ जस्तै एकजना पत्रकार हुनुहुन्थ्यो लेट्जिया भन्ने, उहाँ चाहिँ पहिला फक्स न्युजमा त्यसपछि सिएनएनमा समाचार वाचन गर्नुहुन्थ्यो। समाचार पढेको देख्दा देख्दै त्यहाँको युवराजा अधिराज होला, स्पेनिस भाषामा होला भनेको चाहिँ मुटुको टुक्रा, वान साइडेड लभ पर्यो। त्यसपछि त्यहाँ चाहिँ युवराजा अधिराजले बिहे गर्ने केटी पनि युवराज अधिराजले मन पराएर हुँदैन, संसदले मन पराउनुपर्छ।
हजुर।
संसदले पास गरेपछि फेरि क्याबिनेटले पास गर्नुपर्छ। क्याबिनेटले पास गरिसकेपछि अनि त्यहाँको प्रमुख धर्मगुरु, अफिसियल स्टेट चर्चको मुख्य पादरीले ओके गरेपछि मात्रै बिहे गर्न पाउँछ। उहाँले वान साइडेड लभ परेपछि कन्भे गर्नुभयो, उहाँले स्वीकार गर्नुभयो, संसदले पास गर्यो, क्याबिनेटले पनि ओके गर्यो। तर धर्मगुरुले के गरे, यो विवाह हुन सक्दैन, only because of not being from the orthodox Christian family. यति कारणले भएन, क्रिस्चियन नभएको हुनाले। पछि फेरि त्यति बेला पोपले चाहिँ उनलाई के गरे भने, तिमीले कि केटी त्याग कि युवराज पद त्याग भने उनले युवराज पदै त्यागिदिए।
हजुर।
त्यो केटीसँग विवाह गरेको 6 महिनापछि मात्रै फेरि क्रिस्चियनिजम कन्भर्ज गरेर बप्तिस्मा लिइसकेपछि अनि मात्रै युवराज पद चाहिँ संसदले फिर्ता दियो। यसरी संसदले नै तपाईँको सबै विषयमा राजगद्दी उत्तराधिकारीसँग सम्बन्धित पनि विषय नियन्त्रणमा लिने गरिकनको राज संस्था, संवैधानिक राज संस्थाको बारेमा राजा स्वयंबाट नयाँ वर्षको शुभकामना मन्तव्यमा चाहिँ धारणा आइसकेको छ। यो भनेको के हो भने दलहरूले नै गर्ने हो,
हजुर।
तर यस्तो एउटा राष्ट्राध्यक्ष चाहियो जो रैती नहोस्, यस्तो चाहियो जो दास नहोस्।
आजको विशेष संवादमा हामीसँग बहस संवाद गर्नको लागि हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल र कार्यक्रममा हार्दिक स्वागत छ। स्वागत छ।
धेरै धन्यवाद।
अब राजा फर्काउन चाँडै अर्को आन्दोलनको तयारी भइरहेको छ। आज बैठक पनि बस्यो जनआन्दोलन समितिको। बैठकमा के के कुराकानी भयो, अब आन्दोलन कसरी जान्छ?
यो आजभन्दा पूर्व संयुक्त जनआन्दोलन समितिले कुनै पनि आन्दोलनको घोषणा गरेको थिएन, छैन।
हजुर। हजुर।
आन्दोलनको कार्यक्रमहरू सार्वजनिक भएको छैन। आन्दोलनको चरणबद्ध कार्यक्रमहरू घोषणा गरेर पत्रकार सम्मेलन मार्फत जानकारी दिने, त्यसमा पहिला शान्तिपूर्ण रूपमा ज्ञापन पत्रहरू चाहिँ सरकारलाई केन्द्रमा र सबै जिल्लाहरूमा पनि दिएर अल्टिमेटमहरू दिने।
हजुर।
त्यो अल्टिमेटमहरू दिइसकेपछि अनि मात्रै त्यसलाई अनदेखा गरियो भने अरू थप आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउने, शान्तिपूर्ण, सुसभ्य, सुसंस्कृत ढङ्गले। तर फेरि पनि आँखा चिम्लेर छातीमा हात राखेर राष्ट्रगान गाइरहेका मान्छेहरूमाथि अश्रु गोली वर्षा गरियो भने इतिहासले कहिल्यै नबिर्सने गरी प्रतिरक्षात्मक रूपमा प्रतिकारात्मक विद्रोह पनि गर्ने लगायतको कार्यक्रमहरूको ढाँचाका बारेमा आज पहिलो चरणमा छलफल भयो।
हजुर। हजुर
यसलाई पूर्णता दिन अब हाम्रो चाहिँ बढीमा 2 दिनसम्मको बैठक फेरि बस्छ।
हजुर। अब तपाईँहरू त समितिको बैठक बस्दै हुनुहुन्छ, सरकार भने तपाईँहरूलाई कसरी हुन्छ पक्राउ गर्ने? हामी सुन्दैछौँ कता कता खेमराज सेढाई पक्राउ पर्नु भयो अरे, यो अपुष्ट समाचार हो। खैर, अब राजावादीहरूलाई त सरकारले कसरी हुन्छ झुटो मुद्दा लगाउने, पक्राउ गर्ने, अब पूर्व राजा ज्ञानेन्द्र शाहसम्मलाई पक्राउ गर्ने कुराहरू पनि हामी सुनिरहेका छौँ। यस्तो अवस्थामा तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
यो देशमा प्रचण्डज्यूको हिजो अस्तिको एउटा क्लिप धेरै साथीहरूले राखेको हेर्नुभयो होला, पैसा चाहिएको थियो ब्याङ्क लुटेकै हो भन्नुभएको छ।
हो।
ब्याङ्क लुटेको मुद्दा त उहाँलाई लाग्नु पर्थ्यो होला। खाना खाइरहेको धर्मप्रसाद ढकालहरूलाई मार्नेहरू 17,000 मान्छेमध्ये 5,000 मैले मारेको हो भनेर जिम्मा लिने प्रचण्ड, अनि फेरि उहाँहरूको जे कारणले उहाँहरूले हतियार उठाउनु भएको थियो ती कारणहरू अहिले पनि जिउका त्यौँ छन्। उहाँहरूले 40 बुँदे माग राखेर आन्दोलन सशस्त्र सुरु गर्छौँ भनेको दिन रिपोर्टिङ गर्ने म पनि एउटा मान्छे हो, त्यही उहाँहरूकै अगाडि उभिएर प्रश्न सोध्ने मान्छे म पनि हो।
हजुर।
अहिले यहाँले मलाई सोधे जस्तो। त्यति बेला उहाँहरूले उठाएका मुद्दाहरू के के थिए? समावेशिताको, सीमान्तकृतहरूलाई मूल प्रवाहीकरण गर्ने कुरा, 1100 दलित समुदायका साथीहरूलाई त एकै ठाउँमा मार्नु हो, सबभन्दा ठुलो सङ्ख्यामा उहाँहरू मारिनु भएको छ।
हजुर।
उहाँहरूको मन्त्रीमण्डल बन्दा कस्ता मान्छेहरू बने, अनि उहाँहरूको समावेशिता, काठमाडौँको नेवार महिलाको प्रतिनिधित्व शङ्कर पोखरेल र ईश्वर पोखरेलको श्रीमती होइन, राई लिम्बू महिलाको प्रतिनिधित्व वामदेव गौतमको श्रीमती, अनि गुरुङ चेलीको प्रतिनिधित्व चाहिँ सुवेदीकी छोरीले होइन, तामाङ छालिङको प्रमुख चाहिँ अग्नि सापकोटा, नेवार राज्यको प्रमुख झक्कु सुवेदी, अनि खम्बुवानको प्रमुख चाहिँ अर्को बाहुन भवानी बराल।
हजुर।
देखिहाल्नु नि समावेश। भनेको के भने उहाँहरूले जे जे भनेर नेपाली जनताको सपना अपहरण गर्नुभयो, जे भनेर हतियार चलाउनु भएको थियो, ती कारणहरू अहिले पनि जिउका त्यौँ छन् होइन र?
हजुर।
तर उहाँहरूले गरेको चाहिँ सबै खतमाफी गर्नु नि त, पक्राउ गर्नु होइन। अहिले तपाईँको चाहिँ प्रधान न्यायाधीशले राजालाई भेटेको भनेर अपहेलनाको मुद्दा हिजो मात्रै बहस थियो, म आफैले बहस गरेको थिएँ।
हो।
प्रधान न्यायाधीशले कुनै मान्छेलाई नभेट्नुका दुईटा कारण हुन्छन्। संसारभरिको सबै जुडिसियरीमा प्रधान न्यायाधीशलाई कस्तो अवस्थामा प्रतिबन्ध लगाइन्छ? एउटा, यदि जसलाई भेटेको हो त्यो मान्छे मुद्दाको वादी वा प्रतिवादी छ भने, पक्ष विपक्ष। यदि त्यो मान्छे हेड अफ the state वा हेड अफ the government हो भने हो, यो अवस्थामा प्रधान न्यायाधीशले भेट्न मिल्दैन।
हजुर।
अब उहाँहरूले भनेको व्यक्ति ज्ञानेन्द्र शाह मुद्दाको पक्ष विपक्ष पनि होइन। अब भेटेको कुरामा अवहेलनाको मुद्दा अदालतले दर्ता गर्नु भनेको अहिले पनि हेड अफ the state राजाको हैसियत अदालतले दिएको छ। यसै कारणले भेटेको समाचारको विषयमा अदालतको अवहेलना मुद्दा लाग्यो। तेस्रो कुनै कारण हुँदैन।
हजुर।
माननीय न्यायाधीश कुमार रेग्मी श्रीमान र हाम्रो चाहिँ श्रीमान मुसलमानज्यूको चाहिँ इजलासमा थियो, जवाफ थिएन उहाँहरूसँग।
हजुर।
त्यो भएको हुनाले गर्ने जे पनि लजिकल्ली गरे हुन्छ होइन। मुद्दाहरू कस्ता लगाएका छन्? दुर्गा प्रसाईले गाडी मात्रै किन चलाएको, मान्छे किन नखिचेको भनेर मुद्दा लाग्यो सरकारले।
हो। दुर्गा प्रसाई रविन्द्र मिश्रको विषय के हुन्छ?
हेर्नु,
स्वागत नेपालज्यू, उहाँहरू अहिले पनि हिरासतमा हुनुहुन्छ।
अब दुर्गा प्रसाई उहाँले गाडी चलाउँदाखेरि मान्छेलाई बचाई बचाई चलाएको देखिन्छ, मान्छे आफै धुरिएर गाडीमा ठोकिन आएको देखिन्छ। ठोकिन आएको मान्छेको खुट्टाको एउटा नङमा पनि चोट लागेको छैन, यति कुशल ड्राइभर।
हजुर।
हेर्नुहोस्, हाम्रो सवारी ऐनमा गाडी चलाउँदाखेरि कसैलाई नमारेकोमा मुद्दा लाग्दैन कि, उहाँलाई किन नमारेको भनेर मुद्दा लाग्छ। राष्ट्रगान गाइरहेका मान्छेहरूमाथि गोली दागिएको छ, अराजक भनिएको छ।
हो।
फेरि हामीलाई अराजक भनेको के हो?
यो तपाईँको अगाडि यहाँ एउटा चाहिँ नेपाली बृहत नेपाली राजनीतिक शब्दकोश छ, डाक्टर हाम्रो गोपाल शर्माज्यूले लेख्नु भएको। त्यसको अल्फाबेटिकल अर्डरमा अमा गएर हेरे हुन्छ। अराजक भनेको राज्यको अस्तित्व नमान्ने, राज्यको अस्तित्व राज्यले मानुन्जेलसम्म, संविधानमा हुन्जेलसम्म राष्ट्रगानमा पनि हुन्छ। राष्ट्रगान गाउनेलाई जसले गोली हान्छ त्यो राज्यको अस्तित्व नमान्ने हुन्छ। त्यसैले अराजक चाहिँ को हो शब्दकोश अनुसार भन्ने हो भने अहिलेको सरकार हो।
हजुर।
सरकार अराजक आफै छ, कानुन बमोजिम, शब्दकोश बमोजिम। राष्ट्रगान गाउनेलाई गोली हान्छ र अनि राष्ट्रगान गाउनेहरूलाई अराजक भन्छ। अनि मिडियाले सबै एकतर्फी तपाईँको चाहिँ फुकिरहेछ।
हजुर।
कारण के देखिन्छ? संसारभरि तपाईँको एउटा चाहिँ मास बिहेभियर ल भन्ने हुन्छ, क्राउड बिहेभियर ल भन्ने हुन्छ, जसमा क्राउडलाई, मासलाई चाहिँ इन्ड्युस गर्नका लागि कसैको व्यक्तिको घरमाथि राज्यले लगेर प्रहरी राख्न पाउँदैन। अर्को मान्छे हतियार बोकेर दौडिँदै घरभित्र छिर्दै गरेको देख्यो भने मात्रै प्रहरी पछि पछि जाने हो।
हजुर।
घर माथिबाट तपाईँको चाहिँ अश्रुगोली वर्षा गरिएको छ, यसले मासलाई इन्ड्युस गर्ने काम गरेको छ, टेन्स क्रिएट गर्ने काम गरेको छ। संसारका सबै कानुनले यही भन्छ। अनि 2 दिन अगाडि प्रधानमन्त्रीले बाघले झम्टिए जस्तो झम्टेर मान्छे मारेर आऊ भनेर निर्देशन दिएको भिडियो छ।
हजुर।
भर्खर तपाईँको त्यो आन्दोलनै थिएन, कार्यक्रमको ब्यानरमा लेखिएको थियो अवधारणा घोषणा सभा। अवधारणा घोषणा मात्रै गर्नका लागि हुने कार्यक्रममा इन्सास दिएर पठायो राज्यले, होइन, युद्ध लड्ने हतियार दिएर पठायो। उहाँहरू त योजनामा हुनुहुन्थ्यो त्यो सबै गर्न। अनि जसले गोली हानेर मारेको छ उसैले मुद्दा हालेको छ, सब्जी किन्न गएका दिदीभाइमाथि गोली हानेको छ।
हजुर।
अनि हो चाहिँ के? अनि एकतर्फी एउटा भाष्य मात्रै निर्माण गर्दै जाने हो र त्यो भएको हुनाले अझै पनि गरे हुन्छ, पक्राउ गरे हुन्छ, सबै जेल भरिदिए हुन्छ, के फरक पर्दैन।
तपाईँहरू पक्राउ सरकारले गर्छ भने तयार हुनुहुन्छ?
राज्यले गर्ने कुरामा त जान्छौँ, अदालत जान्छौँ, शान्तिपूर्ण ढङ्गले कार्यक्रम गरे हो, प्रधानमन्त्रीले निर्देशन दिएर मान्छे मारेर आऊ भनेर पठाएको हो, बाघले झम्टे जस्तो झम्टेर आऊ भनेर। त्यसकारण यी सबै कुरामा राज्यले गर्ने कुरामा उसले सक्ने जति सबै बल प्रयोग गरे हुन्छ। यो त गरि नै सक्यो। इतिहासमा कुनै पनि आन्दोलन हुनु पूर्व अवधारणा मात्रै घोषणा गर्ने समारोहमा इन्सास लिएर अनि मान्छे मारेर आऊ भनेर पठाएको यो इतिहासमा पहिलो घटना हो।
हजुर। हजुर।
अहिलेको पटक सरकारले गरेको। पहिल्यै दिन तपाईँको सेना उतार्यो। हामीले अझै आन्दोलनको कार्यक्रम घोषणा गरेको छैन। कार्यक्रम कस्तो गर्ने भन्ने प्रारूप तयार गर्नका लागि आजको बैठक बसेको हो। आन्दोलन शान्तिपूर्ण हुन्छ, आन्दोलन शान्तिपूर्ण हुन्छ, सुसभ्य हुन्छ, सुसंस्कृत हुन्छ।
अब आजको बैठक जुन छ नि नेपालज्यू, एउटा कुरा नि यस्तो, आजको जुन बैठक छ,
तर राष्ट्रगान गाइरहेकाहरूमाथि गोली दागियो भने इतिहासले नबिर्सने जवाफ दिइन्छ।
हजुर, अब अलि अगाडि राजावादीहरूले एकताको सन्देश दिन केशरबहादुर विष्ट, नवराज सुवेदी, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देन, कमल थापा लगायतका नेताहरू एक ठाउँमा उभिएर एउटै मञ्च सेयर गरेर हात समेत उचालेर उहाँहरूले एकताको सन्देश दिनुभयो। आजको समितिको बैठकमा त कमल थापा आउनु भएन, केशरबहादुर विष्ट आउनु भएन। अब समितिको बैठकमा पनि उहाँहरूको एकबद्धता छैन कि भन्ने खालको कतै कतै त्यो किसिमको भान पनि हुने दृश्य आज हामीले देख्यौँ।
कि यस्तो हो, जनआन्दोलन भनेको के हो, त्यसको समिति कसरी बन्छ भन्ने कुरोको तथ्यको ज्ञानको अभाव भएको हुनाले यस्तो भएको।
यसो किन भयो?
46 सालको जनआन्दोलनमा के थियो? 7वटा कम्युनिस्ट पार्टीको वामपन्थी पार्टीहरू थिए, 7 वाम मोर्चा र नेपाली कङ्ग्रेसको संयुक्त जनआन्दोलन समिति थियो। ती 7वटा कम्युनिस्ट पार्टीको आफ्नो आफ्नो तर्फबाट पहिला आन्दोलनमा जाने निर्णय भयो अनि आफ्ना आफ्ना पार्टीका कमान्डरहरू घोषणा गरिए।
हजुर।
त्यसपछि ती 7वटा कम्युनिस्ट पार्टीको सबैले एउटा कमान्डर घोषणा गरे साना प्रधानलाई। अनि कङ्ग्रेस लगायत अरू त्यति बेला पनि प्रजा परिषद यी के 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 थिए, यी सबैले फेरि गणेशमान सिंहजीलाई माने। साना प्रधानज्यूले पनि गणेशमान सिंहजीलाई मानिदिनु भयो र उहाँलाई कमान्डर मानियो। अब हो त्यो सबै आन्दोलनमा सबै पार्टीका शीर्ष नेता जाँदैन थिए। जस्तो साना प्रधानले नेतृत्व गर्नुभयो 7 वाम मोर्चाको, उहाँ कम्युनिस्ट पार्टीको मूल नेतृत्वै हुनुहुन्न थियो, उहाँ पार्टीको महासचिव हुनुहुन्न थियो। यसै गरिकन जस्तो आज राप्रपा नेपालको कुरा गर्नुभयो, कमल थापाज्यूको तर्फबाट उहाँहरूले निर्णय गरिकन उहाँहरूको पार्टीको उपाध्यक्ष हुनुहुन्छ सायद ताराप्रसाद लुइटेलज्यू, डाक्टर ताराप्रसाद लुइटेलज्यूले कार्यक्रममा बोल्नु नै भएको छ आज।
हो। हजुर।
त्यसो भएको हुनाले संयुक्त जनआन्दोलनको समितिमा यी सबै अघि लिनुभएका सबै अभियानका पार्टीका, यहाँसम्म नेपाली कङ्ग्रेस बीपीको, नेपालका लागि नेपाली पूर्व जनमुक्ति सेनाका साथीहरू जो राज संस्था मान्नुहुन्छ, राजावादी होइन है फेरि, राज संस्थावादी। हाम्रो केन्द्रीय विश्वविद्यालयमा पनि राजनीति शास्त्रमा राज संस्था, राजतन्त्र पनि एउटा पढाइ हुन्छ।
हजुर
पञ्चायतकालमा पनि मैले त्यही पढेको हो, होइन र?
हजुर।
46 सालमा भएको आन्दोलनमा पनि म पक्राउ परेको मान्छे हो, वीरेन्द्र मावि चन्द्रगढीको अगाडिबाट, मूल गेटबाट। त्यति बेला पनि हिरासत बसेकै मान्छे हो। त्यो बेला पनि राज संस्था पनि पढाइ हुन्थ्यो, साम्यवाद पनि पढाइ हुन्थ्यो। मैले पढ्दा आइएलमा तपाईँको बिएलको फर्स्ट च्याप्टर नै चाहिँ तपाईँको क्यापिटलिजम पढ्थेँ, सेकेन्डमा सोसलिजम पढ्थेँ, त्यसपछि मिक्स्ड इकोनोमी पढ्थेँ।
हजुर।
राम्रो राजनीति शास्त्रको संकायले यो पनि एउटा राजनीतिक विचार हो भनेको छ, होइन? त्यसै गरिकन अरू पनि चाहिँ विचारहरू छन्, ती सबै दलमा भएका। अब नेपाली कङ्ग्रेसले राजा छोडेपछि कङ्ग्रेस फुटेर नेपाली कङ्ग्रेस बीपी गठन भयो।
हजुर
राजा बिनाको कङ्ग्रेस हुन सक्दैन, राजा बिनाको देश चाहिँ सुरक्षित हुन सक्दैन भनेर।
हजुर।
यो भनेको राज संस्थावादी हो। एमाले भित्र पनि राज संस्थावादीहरू हुनुहुन्छ, राजावादी होइन है, राज संस्थावादीहरू माओवादीभित्र हुनुहुन्छ, सबैभित्र हुनुहुन्छ। तर अब यो जस्तो म कुनै दलमा छैन त, अहिलेसम्म स्वतन्त्र मान्छे हो, मलाई राज संस्था जरुरी छ भन्ने लाग्यो।
हजुर
एउटै कारणले एमसिसीको पक्षधर कहिले देशभक्त हुन सक्दैन।
हजुर।
मैले प्रमाणित गरेको छु, सम्मानित सर्वोच्च अदालतमा अग्राधिकार प्राप्त भएको छ। मैले भनेको सबै कुरा प्रमाणित भएको छ। इनइक्वल फुटिङमा हुने ट्रिटीदेखि लिएर कन्भेन्सनहरू जसले मान्छ तिनीहरू चाहिँ देशभक्त हुन सक्दैन
हजुर। तपाईँ हामी बहस संवाद गरिरहेका छौँ। यति बेला मैले अगाडि जुन समाचार भनेको थिएँ, खेमराज सेढाई उहाँ पक्राउ परेको पुष्टि भएको छ। तिनकुने घटनामा उहाँ संलग्न भएको भन्दै उहाँलाई पक्राउ गरिएको छ र उहाँलाई आरोप के लगाइएको छ भने चैत्र 15 गते तिनकुनेमा भएको घटनामा आयोजनित तोडफोडमा संलग्न रहेको भन्दै उहाँलाई पक्राउ गरिएको छ। जो उहाँ चाहिँ संयुक्त जनआन्दोलन समितिका सल्लाहकार पनि हुनुहुन्छ।
हो।
उहाँको पक्राउको विषयमा के भन्नुहुन्छ नेपालज्यू तपाईँ?
खेमराज सेढाईज्यू भनेको कृष्णप्रसाद भट्टराईज्यू प्रधानमन्त्री हुँदाखेरिको प्रमुख सल्लाहकार हो। कृष्णप्रसाद भट्टराईज्यूको सल्लाहकार खेमराज सेढाईज्यूको एउटै आदर्श छ, राज संस्था जरुरी छ। अब राज संस्था अन्त्य गर्नुको कारण के हो हामी सबैलाई थाहा छ। यो भइसकेको भएको हुनाले उहाँ जुन उमेरको हुनुहुन्छ उहाँले त्यहाँ प्रहरीलाई कुटपिट गर्नुभयो,
आगजनी गर्नुभयो, तोडफोड गर्नुभयो भनिरहेको छ सरकारले।
उहाँले आगजनी गर्नुभयो भन्ने कुरा आगो त सरकारले लागेको त प्रमाणित भइसकेको छ त। अब घरमाथि तपाईँको प्रहरी पठाउने, नागरिकको घरमाथि, अनि हरेक तल्लामा बेग्ला बेग्लै, एउटा तल्लाबाट आगो सल्किँदै अर्को तल्लामा गएको छैन, हरेक तल्लामा बेग्ला बेग्लै सेगमेन्टमा आगो लागेको छ र त्यहाँभित्र मान्छेहरू छन्। त्यो ढोका खोलौँ भन्दा भन्दै प्रहरीले नै मान्छे छैन कोही पनि त्यहाँ नजानुहोस् भनेर भन्दै गरेको भिडियो पनि हेर्नुभयो होला, हो नि होइन? यसबाट के देखिन्छ? अब अर्को कुरा, हामीले घटनाको पूर्वदेखि नै सरकारले योजना बनाएर
हजुर हजुर।
त्यहाँ हिंसा भड्काउने निर्देशन प्रधानमन्त्रीले बाघले झम्टिए जस्तो झम्टिएर आउनुहोस् भनेर दिएकोबाट पुष्टि नै भएको छ। गोली जसले हान्छ उसले मुद्दा चलाउँछ, यस्तो पनि हुन्छ। यो भएको हुनाले 100% सरकारसँग आज पनि मैले तपाईँको चाहिँ कतिपय साथीहरूलाई म्याद थप्न लगेको बेलामा अदालतमा उपस्थित भएर मिसिलहरू हेरेको छु, कुनै प्रमाण छैन। अहिले कुनै प्रमाण नभएर थप अरू मुद्दाहरू थप्दै थप्दै 15वटा मुद्दामा प्रमाण सङ्कलन गर्नुपर्ने भएको हुनाले म्याद थप्नु पर्यो भन्ने चाहिँ
हो, रविन्द्र मिश्रलाई त अब जेलमै कोच्ने हो कि भन्ने खालको आशंका गर्दैछन् राप्रपाका नेता प्रकाश चन्द्र लोहनी, जो समितिको बैठकमा आज पनि हुनुहुन्थ्यो त्यहाँ।
होइन। धेरै साथीहरू हुनुहुन्छ, रविन्द्र मिश्रजी हुनुहुन्छ, मनोज सापकोटाजी हुनुहुन्छ, जसलाई एउटा आरोप लगाएको छ शङ्ख फुकेर शान्ति भङ्ग गरेको भनेर।
हो हो।
हेर्नुहोस्, शङ्ख फुकेको सुन्दा मलाई त शान्ति प्राप्त हुन्छ, उहाँलाई शान्ति भङ्ग हुन्छ। कसैलाई तपाईँको चाहिँ सारङ्गी बजाएको सुन्दा इरिटेसन हुन्छ भने म म्युजिकको अभ्यास गरिरहेको विद्यार्थी हुँ, मलाई शान्ति प्राप्त हुन्छ, होइन? आरोप लगाएको छ त्यस्तो। अनि अर्को एकजना साथीलाई नेपाली सेनाले सञ्चालन गरेको सैनिक अस्पतालमा त्यो अक्सिजन बिरामीहरूलाई किन निःशुल्क उपलब्ध गराएको भनेर मुद्दा हालेको छ।
हजुर।
हेर्नुहोस्, हाम्रो जेसीजी देशैभरि तपाईँको दुखी गरिबहरूलाई सेवा गर्दै हिँड्ने मान्छेहरूलाई मुद्दा चलायो। अब कसैले खेमराज सेढाईजीको आएको छ तपाईँको
हो, संयुक्त जनआन्दोलन समितिको आजकै बैठकमा खेमराज सेढाई त्यही हुनुहुन्थ्यो, हामी हेर्दै थियौँ।
अब हो हुनुहुन्थ्यो।
अब उहाँलाई पक्राउ गरियो, भोलि तपाईँलाई पक्राउ गरिएला, नवराज सुवेदीलाई नजरबन्दमा राख्यो त्यत्रो समय, अरू राजसंस्थावादीहरूलाई पक्राउ धमाधम गर्ने अवस्था रहन सक्छ, सरकारले गर्न सक्छ, त्यस्तो अवस्थामा के होला?
यो भर्खरै एउटा समाचार आएको छ अमेरिकाको, एकजना युवकलाई पहिला एक्सिडेन्टली सर्पले डसेको हुन्छ, अन्त एक दुईचोटि उहाँ सर्पको डसाइमा पर्नुहुन्छ, धेरैचोटि उपचार गर्दै गर्दै पछि हुँदा हुँदै उहाँलाई त्यो सर्पलाई डसाउने बानी लाग्छ। सर्पलाई डसाउने बानी हुँदा हुँदै उहाँको शरीरले एन्टिबडी चाहिँ प्रड्युस गर्न थाल्छ र अहिले उहाँको ब्लडबाट चाहिँ त्यो सर्पले टोकेको औषधि विरुद्धको एन्टी स्नेक भेनम बनाउँदैछन् साइन्टिस्टहरूले। यो यी जुन समाजमा शोषक सत्ता कायम राख्नेहरूले जसरी फणा फुलाउँदै हिँडिरहेका छन्, यिनको डसाइबाट यिनकै डसाइ विरुद्धको एन्टी स्नेक भेनम हामीबाट निर्माण हुँदैछ। यसको जवाफ यो
हजुर, अब खेमराज सेढाई पक्राउ, त्यसै गरी अन्य नेताहरू पक्राउ, अझै पनि हिरासतमा, तपाईँहरू आन्दोलन गर्ने भन्दै हुनुहुन्छ, सरकार निर्मम बनिरहेको छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई आक्षेप लगाउन मात्र नपुगेर अब नाति हृदयेन्द्रसम्म चाहिँ गणतन्त्रवादीहरू पुगिरहेको अवस्था छ, राजा बन्ने सपना नदेख भनिरहेको अवस्था छ।
हो।
अब यहाँ चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहपछि अब हृदयेन्द्रतिर राजा बन्ने कुराहरू तपाईँहरू पनि गर्दै हुनुहुन्छ, यसो किन भइरहेको छ?
कति डर रहेछ हेर्नु त, सपना चकनाचुर होला भनेर प्रधानमन्त्रीले भन्दै गर्दा कति काम्नु भएको छ, देख्नु भएको छ नि, उहाँको अनुहार कति कामेको छ, यति त्रास छ उहाँहरूलाई। अनि जसको आफ्नै सपना कहिले पुरा भएन उसले अरूको सपनाको बारेमा चिन्ता गर्ने। केपी ओलीको कुन सपना पुरा भयो? केपी ओलीको सपना उनका हरेक पार्टीका चाहिँ चुनावका घोषणापत्रमा छन्। कुनै सपना पुरा भयो केपी ओलीको? केपी ओलीको सपना प्रधानमन्त्री 3 चोटि भयो नि त 4 चोटि भयो भन्ने होला। उनी जीवनमा गोल सेट नभएका मान्छे हुन्।
हजुर।
गोल र एम्बिसन फरक कुरा हो। उनी प्रधानमन्त्री बन्ने एम्बिसन मात्रै हो लाइफमा, गोल चाहिँ उनको केही पनि थिएन। त्यसैले प्रधानमन्त्री हुँदा कस्तो हुँदो रहेछ भन्ने थाहा पाएपछि गोल पुरा हुने हो भने त एकचोटि भएपछि थाहा भइहाल्यो नि, होइन र? तर किन 3 चोटि 4 चोटि 5 चोटि मान्छे हुन चाहन्छ? त्यो एम्बिसन मात्रै थियो, जसको जीवनको कुनै आफ्नै गोल छैन।
हजुर।
अब यी मान्छे केपी ओली बुढो धोद्रो पुरानो सत्ता र सोचको प्रतिनिधि हो भने हृदयेन्द्र शाह नयाँ पुस्ताको प्रतिनिधि हो। केपी ओली जम्मा 8 कक्षा पनि हो कि होइन थाहा छैन, सर्टिफिकेट कसैले हेरेको छैन, नपढेको मान्छे हो। हृदयेन्द्र मास्टर्स गर्दै गरेको मान्छे हो। हेर्नुहोस्, अब
तर उहाँको श्रीमतीले त मेरो श्रीमान नपढे पनि म 2 डिग्री हासिल गरे पनि मभन्दा बढी जान्ने हुनुहुन्छ केपी सर, धेरै ज्ञानको अथाह भण्डार छ, हामीलाई चलाउनेहरू आफै सकिन्छन्, उनीहरूको भविष्य, उनीहरूको छोराछोरीको भविष्य पनि अन्धकार हुन्छ भनेर एक कार्यक्रममा भन्दै हुनुहुन्छ धर्मपत्नी राधिका शाक्य।
उहाँको भ्रम यसरी टुटाइदिउँ, यो पृथ्वीमा 2/3 मत प्राप्त गरेर पनि आफ्नै सरकार आफै टिकाउन नसक्ने, 2/3 मत प्राप्त गरेर पनि वडादेखि केन्द्रसम्म 2/3 आफ्नै पार्टीभित्र पनि सरकारमा पनि हुँदा पनि सरकार टिकाउन नसक्ने, पार्टी पनि टिकाउन नसक्ने, पार्टी पनि फुट्यो, दलहरूसँगको सहकार्य पनि टिकाउन नसक्ने, संसद पनि टिकाउन नसक्ने, यो चारवटै कुरा टिकाउन नसक्ने मान्छे, त्यो पनि 2/3 प्राप्त गरेको, यो जतिको असफल त मान्छे हुँदैन र यो जतिको अज्ञानी त मान्छे हुँदैन। राजनीतिमा कुनै व्यक्तिको सर्वोत्तम क्षमताको परीक्षण उसलाई 2/3 दिएर गरिन्छ। त्यो 2/3 प्राप्त हुँदा न संसद जोगाउन सक्नुभयो, न दलहरूसँगको सहकार्य जोगाउन सक्नुभयो, न आफ्नै दल जोगाउन सक्नुभयो, न सरकार जोगाउन सक्नुभयो। यस्तो मान्छे त राजनीतिमा जन्मको कुनै अर्थ हुँदैन।
हजुर।
अनि यति असफल पनि मान्छे हुन्छ संसारमा कोही? सफल भनेको उहाँलाई के लाग्यो? मेरो बुढो प्रधानमन्त्री छ, यति होइन?
हजुर।
यस्तो पनि सफल हुन्छ? सफल हुन्छ यस्तो? एउटा छ के तपाईँको चाहिँ न्यायाधीश श्रीमती सङ्घ भन्ने छ, बुझ्नु भएन?
हजुर।
अर्को कुनै के अधिकृत श्रीमती सङ्घ भन्ने छ, होइन?
हजुर।
यिनीहरूको काम चाहिँ सपिङ गर्ने मात्रै हुन्छ, बुझ्नु भएन?
कतिपय यस्ता श्रीमती सङ्घहरूमा त राज्यले रातो किताबमा बजेट छुट्याइदिन्छ। पुरुषवादी महिला सङ्गठनहरू, त्यस्तै उहाँ एकजना पुरुषवादी महिला हो। पुरुषवादी महिलाको के हुन्छ भने त्यो जतिसुकै झुर काम गरे पनि मेरो पति भएपछि ऊ परमेश्वर हो भनिहाल्ने कि होइन, भगवान हो भनिहाल्ने।
हजुर
हुन त त्यो एउटा तपाईँको the second sex भन्ने पुस्तक लेखाएको छ सिमोन the बाउवर्डले, त्यसमा महिला पनि सत्तामा पुग्यो भने चाहिँ पुरुष हुन्छ भनेर लेखाएको छ।
हजुर।
सत्ताधारीको श्रीमती भएपछि ऊ पनि पुरुष हुन्छ कि। समस्या हो त्यहाँ दार्शनिकीको वैचारिकीको समस्या हो उहाँमा।
अब नाति स्तरसम्म गएर गणतन्त्रवादीहरूले गाली गरिरहेका छन्, तपाईँहरूले राजा ज्ञानेन्द्र शाहलाई बनाउने हो कि राजा हृदयेन्द्रलाई बनाउने त? त्यसो भए राजावादीहरूले अब अथवा राज संस्था नेपालमा आयो भने।
पूर्वीय दर्शनमा राजाको पनि योग्यताको परीक्षणपछि मात्रै राजा हुन पाइन्छ। हो के भने राजाको कुलमा जन्मिएर जेठो छोरो हुने बित्तिकै राजा हुन पाउने चाहिँ मध्यवैदिक कालदेखि मात्रै सुरु भएको।
हजुर।
त्योभन्दा पहिला चाहिँ राजाको योग्यताको परीक्षण पश्चात मात्रै। कुनै एउटा समय थियो लडन्त भिडन्त गर्नुपर्ने योद्धा नै राजा चाहिन्थ्यो। हिजो अस्तिको समय होइन, लिगलीकोटमा दौडिएर, किनकि दौडिन लड्न नसक्ने मान्छे राजा हुन सक्दैन थियो, युद्धको नेतृत्व गर्नु पर्थ्यो, त्यहाँ जो पनि राजा हुन्थ्यो लड्न सक्ने। त्यसैले हामीले राज संस्थाको निरन्तरताको विषयमा तपाईँ हेर्नुहोस् न, स्पेनमा तपाईँ जस्तै एकजना पत्रकार हुनुहुन्थ्यो लेट्जिया भन्ने, उहाँ चाहिँ पहिला फक्स न्युजमा त्यसपछि सिएनएनमा समाचार वाचन गर्नुहुन्थ्यो। समाचार पढेको देख्दा देख्दै त्यहाँको युवराजा अधिराज होला, स्पेनिस भाषामा होला भनेको चाहिँ मुटुको टुक्रा, वान साइडेड लभ पर्यो। त्यसपछि त्यहाँ चाहिँ युवराजा अधिराजले बिहे गर्ने केटी पनि युवराज अधिराजले मन पराएर हुँदैन, संसदले मन पराउनुपर्छ।
हजुर।
संसदले पास गरेपछि फेरि क्याबिनेटले पास गर्नुपर्छ। क्याबिनेटले पास गरिसकेपछि अनि त्यहाँको प्रमुख धर्मगुरु, अफिसियल स्टेट चर्चको मुख्य पादरीले ओके गरेपछि मात्रै बिहे गर्न पाउँछ। उहाँले वान साइडेड लभ परेपछि कन्भे गर्नुभयो, उहाँले स्वीकार गर्नुभयो, संसदले पास गर्यो, क्याबिनेटले पनि ओके गर्यो। तर धर्मगुरुले के गरे, यो विवाह हुन सक्दैन, only because of not being from the orthodox Christian family. यति कारणले भएन, क्रिस्चियन नभएको हुनाले। पछि फेरि त्यति बेला पोपले चाहिँ उनलाई के गरे भने, तिमीले कि केटी त्याग कि युवराज पद त्याग भने, उनले युवराज पदै त्यागिदिए।
हजुर।
त्यो केटीसँग विवाह गरेको 6 महिनापछि मात्रै फेरि क्रिस्चियनिजम कन्भर्ज गरेर बप्तिस्मा लिइसकेपछि अनि मात्रै युवराज पद चाहिँ संसदले फिर्ता दियो। यसरी संसदले नै तपाईँको सबै विषयमा राजगद्दी उत्तराधिकारीसँग सम्बन्धित पनि विषय नियन्त्रणमा लिने गरिकनको राज संस्था, संवैधानिक राज संस्थाको बारेमा राजा स्वयंबाट नयाँ वर्षको शुभकामना मन्तव्यमा चाहिँ धारणा आइसकेको छ। यो भनेको के हो भने दलहरूले नै गर्ने हो,
हजुर।
तर यस्तो एउटा राष्ट्राध्यक्ष चाहियो जो रैती नहोस्, यस्तो चाहियो जो दास नहोस्। तपाईँले विद्यादेवी भण्डारी जो हेर्नुभयो उहाँ दास हो दलको, उपराष्ट्रपति जो हेर्नुभयो उहाँ रैती हो विदेशीको दलको, राष्ट्रपति भइसकेर पनि उहाँ स्वतन्त्र देशको मात्रै एउटा सिङ्गल अभिभावक हुन सक्नु भएन, उहाँ फेरि दलको दास हुन जानुभयो। हो, यस्तो दासबाट मुक्ति हो मुलुकले खोजेको, त्यो उपराष्ट्रपति जस्तो रैतीबाट मुक्ति हो देशले खोजेको। र दलका मान्छेहरू चाहिँ के हुन्छन् भने दास हुन्छन्, यिनीहरू रैती हुन्छन्। यिनीहरू त राप्रपा होस् तर भोट एमालेमा हाल सूर्यमा भनेपछि दास भएको हुनाले खुरुखुरु भोट हाल्यो। अस्ति जसले एमालेलाई भोट हालेन उसको राप्रपाको पार्टी सदस्यता खारेज भयो।
हजुर।
केपी ओलीको निर्वाचन क्षेत्रमा मान्छे राप्रपा हो तर एमालेमा भोट नहाल्दा उसको सदस्यता खारेज भयो भने उता म उठेकै निर्वाचन क्षेत्रमा तपाईँको चाहिँ आफ्नो पार्टी नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा सूर्यमा भनेर नारा लगायो। यो नेतृत्वले जे भन्यो त्यही मान्नेहरू दास हुन्। यस्ता दासहरूबाट मुक्ति हो देशले खोजेको। कम्तीमा एउटा व्यक्ति जो देशको अभिभावक हुन्छ, राष्ट्राध्यक्ष हुन्छ, उसले राष्ट्राध्यक्ष हुने बेलामा दलको पनि सदस्यता परित्याग गरेर राष्ट्रपति हुन पर्ने व्यवस्था संविधानमा किन राखेको? यस्ता मान्छेहरूको बिस्तारै बिस्तारै तपाईँले हेर्नुभयो भने जस्तो क्यानाडामा, अमेरिकामा हेर्नुहोस्, तपाईँको चाहिँ एउटा office of the pardon attorney भन्ने छ, तपाईँको क्यानाडामा प्यारोल बोर्ड भन्ने छ, जसमा त्यस्तो पदमा बसिसकेका मान्छेहरूलाई राखेर अनि तिनीहरूको एउटा समितिले मात्रै कुन मान्छेलाई माफी दिन मिल्ने नमिल्ने भन्ने निर्णय गर्छ।
हजुर। हजुर।
अनि पो दलमा नभएका यस्ता मान्छेहरूले देशका लागि निर्णय गर्छन्। यहाँ सबै दासहरू उत्पादन भइरहेछन्, रैतीहरू उत्पादन भइरहेछन् र स्वतन्त्र मान्छे लेखकहरू त्यस्तै छन्। लेखकले आफूलाई अमलेख गर्न जरुरी छ। अमलेख to be liberated, to be freed, आफूले आफूलाई आफूबाट स्वतन्त्रता दिने, यो खालको देशले खोजिरहेको छ।
हजुर।
यसो भएको हुनाले हामी जाँदैछौँ कता, भन्दैछौँ कि होइन, अराजक भन्छौँ, तपाईँको चाहिँ रैती भन्छौँ, दास भन्छौँ।
हो।
वास्तविक दास त तपाईँको पार्टीका कार्यकर्ताहरू भए, बरु बाँदर जाति विकसित भएर मान्छेमा परिणत भयो, तर कार्यकर्ता मान्छे हुन सकेन। यसलाई मान्छे बनाउन जरुरी छ। त्यो दास सत्ताबाट दलहरूको मुक्ति दिलाउन जरुरी छ, जो विदेशीका लोकतन्त्र होइन परलोकतन्त्र छ मुलुक। एमसिसी जस्तो कुरा स्वीकार गर्ने सिधै भनेको छ 5A मा, नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ।
हो।
Nepal has to submit the detail project report in consent of the government of India. Indian गभर्मेन्टको कन्सेन्टमा गऱ्यो भने मात्रै नेपालको सरकारको कन्सेन्ट छ भन्ने मान्छौँ भन्ने कुरामा पनि सही गर्ने। हेर्नु, सिधा सिधा छैन। उसले चाहँदा जुनसुकै बेला स्थगित गर्न मिल्ने, हाम्रो कारणले कथम कदाचित व्यवधान मात्रै खडा भयो भने ब्याज तिर्नुपर्ने कुरामा सही गर्ने, इक्वल फुटिङमा भयो।
हजुर।
इनइक्वल फुटिङमा जसले साइन गर्छ त्यो त दासता स्वीकार गरेको होइन। यति कुरा के यिनले पढेका छैनन् होला। त्यो भएको हुनाले देशभक्तिका दृष्टिले एउटा यस्तो अभिभावक चाहिन्छ जो कुनै दलको नहोस्, विदेशीबाट सञ्चालित नहोस्। अहिले आवश्यकता त यो हो नि।
हजुर।
यो भन्दाखेरि पहिला पहिला माओवादी भनेर गाली गर्थ्यो, अहिले राजावादी भनेर भन्दा रहेछन् प्रहरी कार्यालयमा। म आज भेटेर आएको थिएँ, दा हामीले यसो भन्छन्, ठिक छ, गर्वसे कहो हिन्दू हे भनेर भन्थे उतातिर, गर्वसे कहो हम हिन्दुस्तानी हे भन्थे, गर्वसे बोलो मैं मुस्लिम हुँ, इस्लाम हुँ भनेर भन्थे।
हजुर।
गर्वसँग भन्नुहोस् म राज संस्थावादी हुँ भनेर, के फरक पर्यो? तपाईँले त्यसो भन्छन्, चुप लागेर सुन्नुहोस् भनेर आयो।
हजुर। नेपालज्यू, पछिल्लो समयमा सरकारको गतिविधिको थोरै कुरा गरौँ। सरकारले शिक्षा मन्त्रीलाई हटायो, नयाँ शिक्षा मन्त्री नियुक्त गर्यो। त्यसपछि आएर कुलमान घिसिङलाई हटायो, ऊर्जा राज्य मन्त्रीलाई हटायो, अर्को ऊर्जा राज्य मन्त्रीलाई शपथ खुवायो। रेशम चौधरीको एकतामा भाँड्नको लागि भन्दै सरकारले गरेको हरकत भनेर अहिले संसदमा कुरा उठिराखेको छ। यो पछिल्लो समयको सरकारका हरकतहरूलाई कुन रूपमा हेर्ने?
शपथ ग्रहण गरे होइन, शपथ ग्रहण के को गरे? पद तथा गोपनीयता।
हो।
पूर्वीय दर्शनमा शपथ ग्रहण के को हुन्छ? पद तथा गोपनीयताको हुँदैन, पारदर्शिताको हुन्छ। मन्त्री गुप्त परिभाषण भन्छ। मन्त्री भनेको पदको जिम्मेवारी लिने, उसले गोप्य कुराहरू सबै सम्परिभाषण गर्नुपर्छ, जनताको बिचमा भनिदिनुपर्छ। अनि यस्तो पद तथा गोपनीयताको शपथ ग्रहण गर्नेसँग जनताले के आशा गर्ने? नेतृत्वलाई बचाउने, भ्रष्टाचार लुकाउने, शपथ ग्रहणै त्यही हुन्छ। त्यस कारण यो शपथ ग्रहणको कुनै अर्थ छैन। यिनको त कामै त्यही हो नि, काम गर्ने मान्छेहरूलाई तपाईँको चाहिँ हटाउने, बागबन्डा कमिसन इत्यादि चाहिने, जसले दिन सक्छ उसलाई लगेर राख्ने हो, होइन र? अब शिक्षाको हेर्नुहोस् है त, यत्रो तपाईँको शिक्षकहरूको आन्दोलन भयो। पञ्चायतकालमा भएको शिक्षा ऐनमा के व्यवस्था थियो भने नेपाल स्थित विदेशी दूतावासले एउटा मात्रै विद्यालय आफ्नो देशको राष्ट्रगान बजाउने गरिकन नेपाल स्थित ती विदेशी दूतावासका कर्मचारीका छोराछोरीलाई पढाउने गरिकन खोल्न पाउने, जहाँ अर्को देशको राष्ट्रगान एउटा मात्रैमा बज्न पाउँछ। यिनीहरूले के गरे हेर्नु, ठ्याक्कै सुमनाले पनि त्यही गर्नुभयो, सुमनाजीभन्दा अगाडिको शिक्षा मन्त्रीले गरिदिनु भयो।
हो।
त्यसलाई संशोधन गरेर अब विदेशीको राष्ट्रगान बज्ने जति पनि विद्यालय खोल्न पाउने भनेर संशोधन गरे। कोही शिक्षक बोल्यो यत्रो आन्दोलनमा? कोही शिक्षाविद बोल्यो? कुनै राजनीतिक दल बोल्यो? कोही अभियन्ता बोल्यो? थुरथुर हुन्छन्। इस्यु कहाँ छ, हामी कहाँ गइरहेछौँ? हेर्नुहोस्, हिजो पनि एउटा हुम्लाको, जुम्लाको, ताप्लेजुङको, सप्तरीको विद्यार्थीले पढिसकेपछि आफ्नो ओरिजिनल सर्टिफिकेट, तपाईँको प्रोभिजनल सर्टिफिकेट लिन यहीँ काठमाडौँ आउनु पर्थ्यो। त्यो फर्म भर्दाखेरि तल फर्म भरेको 15 दिनपछि सम्पर्क गर्नु होला लेखिएको हुन्छ। अहिले पनि यहाँ आउँदा विमान चढेर यहाँ आफ्नो मान्छे कोही हुँदैन, होटलमा बसेर कति खर्च हुन्छ।
हजुर।
एउटा त्यहाँ पिएनको जागिर खानु पऱ्यो भने त्यही प्रोभिजनल सर्टिफिकेट चाहिन्छ। शिक्षामा तपाईँको सङ्घीयता आयो रे, यहाँबाट मन्त्रालयले यसो एउटा प्लेनमा हालेर पठाइदिएर जुन स्कुलमा पढाएको छ त्यही स्कुलबाट दिनु नि, बरु 2000 रुपियाँ लिनु, त्यो विद्यालयको पनि तपाईँको स्थानीय स्रोत जोड्थ्यो। यत्रो खर्च भएको छ, कुनै विद्यार्थी सङ्गठनको एजेन्डा छैन। हेर्नुहोस्, त्यहाँ तपाईँको मधेसमा उखु खेती छ, उधारोमा लाने मधेसमा छ, मिल त्यहाँ छ, खेती त्यहाँ छ, त्यो उखुको पैसा नपाउनेवाला त्यहाँ छ।
हजुर।
अनि आएर माइतीघर मण्डलामा आन्दोलन गरेर, आन्दोलन गर्दा गर्दै मरे बिचराहरू होइन त्यहीँ।
हो।
अनि देशमा सङ्घीयता छ रे। हेर्नुहोस्, एउटा हाम्रो विद्यार्थी नवयुवाले दूरदराजमा बसेर पढ्छ, ब्याचलर सिएल इत्यादि कति होइन, अनि उसलाई त्यहाँ एउटा गुन्द्रुकको फ्याक्ट्री खोल्नु पऱ्यो र त्यसलाई प्याकेजिङ गरेर विभिन्न इन्सेन्सहरू हालेर अरू ठाउँमा बजारीकरण गर्नु पऱ्यो भने त्यहाँ उसको दर्ता हुँदैन। काठमाडौँको त्रिपुरेश्वरमा आएर कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गर्नुपर्छ। अनि सङ्घीयता छ अरे। आज रसुवाको मान्छे एउटा काम पऱ्यो भने मकवानपुर पुग्नुपर्छ, हेटौँडा। हेर्नुहोस्, ताप्लेजुङको मान्छे एउटा काम पऱ्यो भने विराटनगर आउनुपर्छ, सिन्धुपाल्चोकको मान्छे एउटा काम पऱ्यो भने मकवानपुर पुग्नुपर्छ। सङ्घीयताको कारणले हिजोसम्म उसको काम सिन्धुलीमै हुन्थ्यो, रसुवामै हुन्थ्यो, ताप्लेजुङको ताप्लेजुङमा हुन्थ्यो।
हो।
अनि यो के दुःख दिएको? यस्तो पनि हुन्छ। वडादेखि केन्द्रसम्म सबै स्तरका नेतालाई जागिर खुवाउन सङ्घीयता, सङ्घीयता त तपाईँको यति होइन, 75वटा हुनुपर्छ। हरेक जिल्लामा आफ्नै काम आफ्नै जिल्लामा हुनुपर्छ, केन्द्र आउन नपरोस्। स्थानीय तहलाई सबभन्दा तपाईँको चाहिँ शक्तिशाली बनाउनुपर्छ। खोइ यतातर्फ ध्यान दिएको खास एजेन्डा। हिजो हामी विद्यार्थी हामीले नै आन्दोलन गरे हो नि पञ्चायत विरुद्ध पनि, माघ 19 पछि पनि गरे हो।
हजुर।
मलाई एउटा फुलस्केप म 50 पैसामा किन्न पाउँथेँ, 1 रुपियाँ 1.5 रुपियाँको फुलस्केप सबभन्दा बढीमा मैले किन्थेँ। आज त्यो कम्तीमा 25 रुपियाँ पुगेको छ। आन्दोलन सबै विद्यार्थीले गरिदिनु पर्ने, अनि विद्यार्थी र अभिभावकले चाहिँ के पाए? हेर्नु, शिक्षा कसरी तपाईँको चाहिँ विषम हुँदै गएको छ, विभेदपूर्ण हुँदै गएको छ, होइन र? यो एड्रेस गरिनुपर्ने ठाउँमा एड्रेस भएको छैन।
हजुर। स्वागतज्यू, जस्तो प्रधानमन्त्रीज्यूले अस्ति एउटा कार्यक्रममा के भन्नुभयो भने तिनकुने घटनालाई लिएर हरेक अहिलेसम्म आउँदाखेरिमा पनि खेमराज सेनालाई पनि तिनकुने घटनामै लडेर जोडिएको छ। यहाँसम्म आउँदाखेरिमा चैत्र 15 गतेको घटनालाई अहिलेसम्म पनि राजावादीहरूलाई खेमराज सेनाई यत्रो समयपछि पक्राउ पर्नु भएको छ। सरकार तिनकुने घटनामा न्यायिक छानबिन आयोग गठन गरेको छैन। यहाँसम्म आउँदाखेरिमा तिनकुने घटनासँगै अहिले जोडिरहेका छन् राजसंस्थावादीहरूलाई, त्यो आरोपमा पक्राउ पनि गरिएको छ। अब प्रधानमन्त्रीज्यू के भन्दै हुनुहुन्छ भने तिनकुने घटनामा राजाका 4-5 जना गुन्डाहरू आएर आगो लगाउने काम गरे। पत्रकारलाई पनि सम्झाउँदै हुनुहुन्छ कि राजाको पालामा समाचार पढ्दाखेरिमा पछाडि सेना राखेर समाचार पढ्नु पर्थ्यो, हामीलाई पनि थुन्ने काम भयो भन्नुभएका प्रधानमन्त्रीज्यूले अहिले पत्रकारलाई अलि सभ्य भएर गर्नुहोस् है, तपाईँको शैली भएन भनेर सिकाउँदै हुनुहुन्छ। के भन्ने यसलाई?
त्यहाँबाट बियर चोरेर भाग्दै गरेको मान्छेको फोटो कसको छेउमा देखिएको छ भन्नु न? कसको? केपी ओलीज्यूको होइन?
हो।
हो नि। त्यो घटनामा बियर चोर्ने को हुन्? एमालेहरू हुन्, होइन त? योभन्दा के प्रमाण चाहियो? सकियो। अर्को स्याउस्याउ इत्यादि के के लिएर चोर्दै गरेको मान्छे कुन पार्टीको केन्द्रीय सदस्य हो थाहा छ होइन? आयो नि, हो नि। त्यो घटनामा मान्छे मारेर आऊ, बाघले झम्टिए जस्तो झम्टेर भनेर निर्देशन दिने को हो? भिडियो छ नि होइन? केपी ओलीज्यू होइन? एकपटक एकजनालाई एकछिन ढाँट्न सकिन्छ, केही पटक केहीजनालाई केही क्षण ढाँट्न सकिन्छ, सधैँभरि सबैलाई ढाँट्न सकिन्न।
हजुर।
केपी ओलीज्यू सावधान रहनुहोला। तपाईँले ढाँटेको कुरा सबै जनताले थाहा पाइसके। तपाईँको छेउमा उभिएर फोटो खिच्ने मान्छेको हो। तपाईँलाई सावधानी अपनाउनु भनेको बोल्नका लागि अपनाउनुहोस् भनेको हो। तपाईँको तुच्छ बोलीको तुलना हृदयेन्द्र शाहको स्ट्याटससँग गर्नुहोस्।
हजुर।
तपाईँ कति असभ्य बोल्नुहुन्छ। अनि सचेत र सावधान तपाईँले हुनुपर्ने कि मिडियाकर्मीले हुनुपर्ने? तपाईँ तुच्छ बोल्ने, तपाईँको तुच्छ बोलीलाई राखिदिएको मात्रै हो नि मिडियाले। ल हामीले गडबड गऱ्यौँ होला, मैले गरेँ होला, मैले गडबड गरेको त तपाईँले देखाएको मात्रै हो नि। तपाईँ सावधान हुनुपर्ने कि म सावधान हुनुपर्ने? म होला नि त। त्यस कारण केपी ओलीज्यू
उहाँ शैली भएन भन्दै हुनुहुन्छ सञ्चारकर्मीलाई।
शैली सिकाउने केपी ओलीले, अब यो पनि पत्याउने कुरा हुन्छ? यति क्षुद्रता, यति तुच्छतापूर्वक बोल्ने व्यक्तिले शैली सिकाउने कुरा, उहाँले शैली हृदयेन्द्र शाहको स्ट्याटसबाट सिक्नुहोस्, नवयुव राजाधिराजको स्ट्याटसबाट सिक्नुहोस्। केपी ओलीज्यू तपाईँ कति तुच्छ बोल्नुहुन्छ उहाँको स्ट्याटससँग तुलना गरेर हेर्नुहोस्। यो त सारा जनताले भनिसक्यो कि तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ नाङ्गो बादशाह हुनुहुन्छ। किनकि तपाईँ जुन जुन ठाउँमा जानुहुन्छ त्यहाँ जनताले के नारा लाउँछन्? उनीहरूले भन्छन् चोर देश छोड भन्छन्।
हो।
तपाईँलाई देख्ने बित्तिकै त्यसो किन भनेको होला? राजपरिवारका सदस्य जाने बित्तिकै सबैतिरबाट पुष्पवृष्टि किन भएको होला? अनि सिकाउने।
तिनकुने घटनासँग खालि किन जोडिरहेको छ सरकारले राजसंस्थावादीहरूलाई? अहिले खेमराज सेनालाई पनि त्यही तिनकुने घटनामा जोडेर पक्राउ गर्यो, यत्रो समय भइसक्यो तिनकुने घटना भएको त सरकार किन त्यही घटनालाई जोडेर पक्राउ गरिरहेको छ? यो त मूल प्रश्न परिरहेको छ नि।
आन्दोलन सुरु नभइकन यति तपाईँको आतङ्कित बन्यो सरकार, किनकि जसले चोरी गरेको हुन्छ उसलाई खुट्टा झिक भन्दाखेरि होइन, चोरेको होइन भने झिक भन्ने बित्तिकै झिक्छ नि। त्यस्तो मात्र उहाँको अपराधहरू हेर्नुहोस्, कम्बोडियामा लगेर पैसा लगानी गरेको विषयमा मैले अदालतमा बहस गर्दा त्यो केपी ओली भन्ने मान्छेलाई बयान लिएको खोइ भनेर न्यायाधीशले मलाई सोध्नुभयो, श्रीमान मगाउनुहोस्, तपाईँहरू झिकाउनुहोस्, मैले माग गरेको छु।
हजुर।
जवाफ दिनुभएको छ उहाँले? छैन नि। मान्छे मारेर जेल बसेको मान्छे राजनीति गरेर बसेको हो र आफै भन्नुभएको छ, मैले क्लिप राखिदिएको छ त उहाँको आफ्नै मुखबाट भनेको होइन र। यसो भएको हुनाले यो अहिले तपाईँको अधमको पापको एउटा चाहिँ दुष्चक्र चलिरहेको छ, यो चाँडै नै अन्त्य हुनेछ।
हजुर, अब दुईवटा प्रश्न यहाँको लागि। एउटा चाहिँ राजसंस्था आउनको लागि सेनाको भूमिका के हुन्छ, सेनाले के गर्छ भन्ने मूल प्रश्न छ। अर्को भनेको छिमेकी देश भारतको चाहना के छ त नेपालमा राजसंस्था ल्याउने कुरामा, आउने कुरामा भन्ने दुईवटा विषय पनि अलिक चर्चाका विषय छन्।
नेपाली सेना
तपाईँ के भन्नुहुन्छ विषयमा?
यी नेपाली अनुहारका विदेशी तीनजनाले इन्डियाले नेपालमा राज संस्था चाहेको रहेनछ, व्यवस्था यही टिकोस् भन्ने चाहेको रहेछ, अब हामी ढुक्क भयौँ भनेर भने केपी ओलीले, प्रचण्डले, शेरबहादुर देउवाले र अहिले बाबुराम भट्टराईले, नेपाली अनुहारका विदेशीहरू।
हो हो।
केपी ओलीज्यू त आफै तपाईँको रको एजेन्टसँग राति 12 बजे एक्लै भेटेर तलब बुझेको मान्छे हो, तलब बुझेको होइन भने के थियो भनेर छेउमा परराष्ट्र मन्त्रालयको कर्मचारी राखेर मात्रै भेट गर्ने चलन छ। उहाँले त्यो पनि गर्नु भएन। त्यसकारण त्यो हो भन्ने कुरामा उहाँले अहिलेसम्म खण्डन गर्न सक्नु भएको छैन। अब यिनीहरूलाई नेपालको व्यवस्था नेपालीहरूले नै परिवर्तन गर्न सक्छन् भन्ने कहिले विश्वास भएन र यिनीहरूले के स्वीकार गरे भने योभन्दा अगाडि पनि उनीहरूले व्यवस्था परिवर्तन भनेर विदेशीबाटै आमन्त्रित हस्तक्षेप स्वीकार गरेर गरेका रहेछन् भन्ने पनि प्रमाणित भयो। यिनीहरू नेपालका प्रधानमन्त्री थिएनन्, होइनन्, यिनीहरू विदेशीले बनाइदिएका मान्छेहरू हुन्, आफैले स्वीकार गरिसके यिनीहरूको अभिव्यक्तिबाट। अब एउटा चाहिँ के छ भने एउटा घोडालाई दिनैपछि बिहान यसो गएर एउटा डोरी बाँधिदिएर अनि तान्दै लगेर पर्तिलो लगेर घाँसमा छोड्ने गरेको, त्यो दिन डोरी रहेन रहेछ, कता हराएछ।
हजुर।
अनि एउटा सानो बच्चाले आएर यतिकै डोरी बाँधिए जस्तो गरेर सङ्केतले मात्रै हातले अनि डोरी तान्दै गरे जस्तो गरेर हातमा डोरी चाहिँ थिएन। अनि बच्चा त्यसरी अगाडि बढ्दा घोडाले साँच्चै मलाई तान्दैछ भन्ने ठानेर ऊ गएर घाँस खान थाल्यो। यो के हो भने आफै पनि गर्न सक्छ, जान सक्छ भोक लागेपछि घाँस खान, तर हुन्छ के भने उसलाई यति बानी लागिसकेको छ, डोरी नभए पनि डोरी बाँधेर लगे जस्तो गऱ्यो भने मात्रै। अब हामी आफै पनि परिवर्तन गर्न सक्छौँ,
हजुर
तर यी नेपाली अनुहारका विदेशीहरूलाई एक्लै सक्दैनौँ भन्ने लाग्छ त्यो घोडा जस्तो। अनि उसले सङ्केत मात्रै भए पनि गरिदिनु पर्ने यिनीहरूको मनोवृत्ति छ।
हजुर।
यसैले अब यिनीहरूको विषय प्रमाणित भइसक्यो। जसले एमसीसी नेपाली सेनाले नेपालको संविधानको धारा 267 बमोजिम अहिले नै राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्न सक्छ, किनकि हाम्रो संविधानमा राष्ट्रिय स्वाधीनताको रक्षा नेपाली सेनाले गर्नुपर्छ र सरकारको रक्षा त्यति बेला मात्रै गर्नुपर्छ जति बेलासम्म उसले स्वाधीनता विदेशी सामु झुकेर गुमाउने काम गर्दैन।
अब सेनाको भूमिका चाहिँ के हुन्छ राजसंस्थाको विषयमा?
सरकार स्वयंले अघि मैले भनेको स्वाधीनता अन्त्य गरेको इनइक्वल फुटिङको सम्झौतालाई मानेको भनेको नै स्वाधीनता गुमाएको हो। यस्तो स्वाधीनता गुमाउने सरकारको अन्तर्गत सेना बस्नु पर्दैन भन्ने कुरो संविधानको धारा 267 को व्यवस्था हो। त्यसैले तत्कालै नेपाली सेनाले राष्ट्रपति र प्रधानमन्त्री समेतलाई अपदस्थ गरेर अब स्वाधीनताको रक्षा कसरी हुन्छ त्यहाँसम्मका लागि काम गर्न यो संविधानले अधिकार दिएको छ। संविधानले भनेको छ, यो मेरो व्याख्या होइन, नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 आजभन्दा 71 वर्ष अगाडि बनेको त्यो कानुन व्याख्या सम्बन्धी ऐनले संविधानको व्याख्या यसरी नै भन्छ।
हजुर।
यसो भएको हुनाले नेपाली सेनाले स्वाधीनताको रक्षाका लागि यो एमसीसीमा नेपालको स्वाधीनता बेच्ने सरकारलाई अपदस्थ गर्नुपर्छ। त्यो नै हो राष्ट्रियताको स्वाधीनताको रक्षा।
हस्, स्वागतजी, समय र संवादको लागि धन्यवाद।
आभार व्यक्त गर्छु।